के मसँग तपाईँले पल्टाउन सक्नुहुन्छ? भजन सङ्ग्रह पुस्तक 42:1 र 2 पढ्नुहोस्। 1, 2, 3।
जसरी मृगले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले पनि तपाईँको तृष्णा गर्छ। मेरो प्राण परमेश्वरका निम्ति, जीवित परमेश्वरका निम्ति तिर्खाउँछ। कहिले म आऊँ र परमेश्वरको सामु देखा परूँ।
जब तपाईँले मैले घोषणा गर्छौँ नि, त्यहाँदेखि चाहिँ परमेश्वरले नि त्यो कुरालाई चाहिँ नि हुन आउन दिनुहुन्छ। यदि तपाईँले मैले घोषणा गर्दैन भनेदेखिलाई कुनै कुरा पनि उत्पन्न हुन सक्दैन। जब घोषणा गर्न थाल्छ, आवाज उचालेर बोल्न थाल्छ, परमेश्वरको वचनलाई बोल्न थाल्छ, जब आवाज उचालेर, तब चाहिँ परमेश्वरले त्यो कुरा चाहिँ कार्यमा ल्याउनुहुन्छ। बाइबलले तपाईँले मलाई के सिकाउँदैछ भनेदेखिलाई, जसरी मुरुली मृगले खोलाको पानीको तृष्णा गर्दछ, हाम्रो प्राण पनि तिर्खाउन पर्छ प्रभुको लागि, हाम्रो प्राण भोकाउनु पर्छ प्रभुको लागि। जबसम्म तपाईँ म भोकाउँदैन, तिर्खाउँदैनौँ, स्वर्गले काम गर्दैन। तपाईँ म परमेश्वरको नजिक आउँदै गर्दा चाहिँ नि यो प्राण, यो हृदय चाहिँ नि यति बेसी तिर्खाएर आएको हुनुपर्छ, दौडेर प्रभुको अगाडि आउनुपर्छ। जब परमेश्वरको अगाडि दौडेर तिर्खाको साथमा, भोकको साथमा प्रभुलाई खोज्छ भने, मैले शरीरको भोक गरेको कुरा गरेको होइन, शरीरको तिर्खाको कुरा गरेको होइन। बाइबलले तपाईँले मलाई के सिकाउँदैछ भने, तपाईँले मेरो प्राण चाहिँ तिर्खाउनुपर्छ भनेको छ। तपाईँले मेरो प्राण जसै प्रभुको लागि तिर्खाउँछौ, तपाईँले मेरो प्राण जसै प्रभुको लागि भोक्याउँछ, बाइबलले के भन्छ भने प्रभुले भरिदिन्छु भनेको छ। तबसम्म भरिँदैन जबसम्म तपाईँ मेरो प्राण तिर्खाउँदैन, तबसम्म भरिँदैन जब तपाईँले मेरो प्राण भोकाउँदैन। जुन दिन तपाईँ म स्वर्गीयको राज्यको लागि तृषित हुन थाल्छ, जुन दिन तपाईँ म स्वर्गीयको राज्यको लागि भोकाउन थाल्छ, त्यो दिन स्वर्गलाई तपाईँले मलाई थाहा गर्छौँ, परमेश्वरको उपस्थितिलाई थाहा गर्छौँ। त्यो दिन परमेश्वरले आफ्नो उपस्थितिलाई ल्याउनुहुन्छ जुन दिन तपाईँ अनि मेरो प्राण चाहिँ तिर्खाउन थाल्छ, परमेश्वरको खोजी गर्न थाल्छ, परमेश्वरको उपस्थितिलाई पछ्याउँछौँ, त्यो दिन साँच्चै परमेश्वरले नयाँ कार्य गर्नुहुन्छ। आमेन। हामी नतिर्खाउँदा, हाम्रो प्राण नतिर्खाउँदा, हाम्रो प्राण नभोकाउँदा नि परमेश्वरले नि कार्य गर्न सक्दैन। स्वर्गीयको राज्य परमेश्वरलाई भेट्नु भनेदेखिलाई नि तृषित हृदय लिएर आएको हुनुपर्छ। मान्छेले परमेश्वरसँग भेट्न आउँदा भोकको हृदय लिएर आएको हुनुपर्छ। तब मात्रै परमेश्वरले तपाईँ मेरो जीवनमा नयाँ कार्य गर्न थाल्छ। म यो कुरालाई विश्वास गर्छु, जसै तपाईँले मैले आफ्नो जीवनलाई प्रभुको उपस्थितिमा तिर्खाको साथमा, भोकको साथमा जब लिएर आउँछौँ अनि लिएर आएर आफ्नो जीवनलाई राख्छौँ, केही न केही कुरा जन्मन थाल्छ त्यहाँदेखि। आमेन। तब मात्रै जन्मिन्छ मान्छेको जीवनमा आत्माको कुरामा थुप्रो कुराहरू जन्मन थाल्छ जब तिर्खाले भरेको हुन्छ, जब भोकले भरेको हुन्छ। परमेश्वरलाई खोज्ने तिर्खाले भरिन्छ नि, जब मन, जब प्राण, जब आत्मा, तब नयाँ कुराहरू जन्मन थाल्छ। थुप्रो कुरा चाहिँ नि बन्द भएको छ विश्वासीहरूको जीवनमा, शत्रुले बन्द गरेको छ, तर आजको दिनमा परमेश्वरले खोल्न चाहँदैछ, खोल्न चाहँदैछ। बाँझो जीवन लिएर जिरहेको छ विश्वासी, बाँझो जीवन एज it is चलिरहेको छ, उनीहरूलाई परवाह छैन। बाँझो जीवन जिउँदै गर्दा नि श्रापले घेरा लाउँछ। बाँझो जीवन जिउँदै गर्दा नि कुनै कुरा पनि उत्पन्न हुन सक्दैन, जन्मिन सक्दैन बाँझो जीवनमा। त्यति बेला चाहिँ नि त्यो प्राण त्यति बेला मलिलो हुन्छ जब तिर्खाएर आउँछौँ, परमेश्वरले भिजाउन थाल्छ। परमेश्वरले भिजाउँदै गर्दा चाहिँ नि नयाँ कुरो जन्मिन्छ त्यो भागबाट, मरेको भागहरू जीवनमा फर्किन्छ जब तृषित हृदय लिएर आउँछ, जब तृषित प्राण बोकेर आउँछ परमेश्वरको अगाडि। त्यति बेलासम्म अनि तपाईँ अनि मेरो बाँझोपन फुट्दैन, त्यति बेलासम्म तपाईँ अनि मेरो बाँझो कुरा चाहिँ नवीकरण गर्न सक्दैन प्रभुले, जबसम्म तपाईँ म तृषित हृदय लिएर आउँदैनौँ, जबसम्म तपाईँ अनि मैले तिर्खाको साथमा परमेश्वरलाई खोज्दैनौँ। बाइबलले के भन्छ भनेदेखिलाई भोकाउने अनि तिर्खाउनेहरू चाहिँ धन्यको भनेको छ। परमेश्वरको लागि भोकाउने अनि तिर्खाउने, उहाँको धार्मिकताको लागि भोकाउने अनि तिर्खाउने चाहिँ धन्यको, उनीहरूलाई आशिष दिन्छु भनेको प्रभुले।
अनि धेरैचोटि तपाईँले मेरो हृदय तृषित हृदय लिएर आएकै हुँदैन प्रभुको भवनमा। प्रभुको भवनभित्र आउँदै गर्दा भोकको हृदय नै हुँदैन। प्रभुले नै मान्छेको जीवनमा नि तिर्खाएको हृदयलाई हेर्नुहुन्छ। प्रभुले मान्छेको जीवनमा नि तिर्खाएको प्राणलाई हेर्नुहुन्छ, भोकको प्राणलाई हेर्नुहुन्छ, भोकको हृदयलाई हेर्नुहुन्छ। तब मात्र परमेश्वरले कार्य गर्छ। तब मात्र त्यो तिर्खाएको त्यो बाँझो कुरालाई नै प्रभुले नि आफ्नो झरीले, पानीको झरीले बिछाउन थाल्छ। जब बिछ्छ नयाँ कुरा जन्मिन्छ त्यो भागबाट। आमेन। तबसम्म जन्मिँदैन जबसम्म भिज्दैन। जबसम्म भिज्दैन तबसम्म जन्मिँदैन। जबसम्म तपाईँले मेरो प्राण प्रभुको झरीबाट भिज्दैन नि, तपाईँले मैले नयाँ कुरा जन्माउन सक्दैन। त्यही कारण मान्छे सालौँ साल, 10 वर्ष, 15 वर्ष, 20 वर्ष त्यस्तोको त्यस्तै हुन्छ। नयाँ कुरा कुनै कुरा चेन्ज भएको देख्दैनौँ, नयाँ कुरा जन्मेको देख्दैनौँ उनीहरूको जीवनमा। किनभने ऊ कहिले पनि तृषित हृदय लिएर बस्दैन, तृषित प्राण लिएर आउँदैन प्रभुको अगाडि, तृषित तिर्खाएर प्रभुको उपस्थितिमा बस्दैन। जुन दिन मान्छेले यो कुरालाई बुझ्छ भनेदेखिलाई नि परमेश्वरले भरिदिन थाल्छ, नयाँ कुरा जन्मिन्छ त्यहाँदेखि। आमेन, आमेन। एउटा व्यक्ति छ बाइबलमा, यस्तो डरलाग्दो तिर्खाएर, यस्तो डरलाग्दो भोक लिएर प्रभुको अगाडि जान्छ। जुन दिन ऊ जान्छ नि, त्यो दिन नि केही न केही कुरा हलचल हुन्छ उसको जीवनमा। आज विश्वासीले पनि तिर्खाएर भोकाएर नि प्रभुको उपस्थितिमा जाँदै गर्दा नि केही न केही कुरा जन्मिन थाल्छ। बाँझो कुरा नि फुट्छ, बाँझो श्रापहरू टुक्रा टुक्रा हुन्छ जब तिर्खाएको हृदय लिएर प्रभुको उपस्थितिमा आउँछ। सम्पूर्ण कर्सका कुरालाई, श्रापका कुरा नि तोडिन्छ जब तपाईँ म भोकको साथमा प्रभुको उपस्थितिमा आउँछ, जब तपाईँ म तिर्खाको साथमा प्रभुको उपस्थितिमा आउँछ नि, प्रभुले भरिदिन थाल्छ, भिजाउन थाल्छ, तृप्त बनाउँछ। बाइबलले भन्छ धार्मिकताको निम्ति तिर्खाउने भोकाउने धन्यको हो, उनीहरूलाई प्रभुले भरिदिन्छु भनेको छ। म यो कुरामा विश्वास गर्छु, जस्तै तपाईँ अनि म आजको दिनमा तिर्खाको साथमा, भोकको साथमा प्रभुको उपस्थितिमा आएको छ नि, तपाईँ अनि मेरो आत्मिक जीवनमा नयाँ कुरा हुन सुरु गरेको छ। नयाँ कुरा जन्मिँदैछ तपाईँले मेरो जीवनमा। दान वरदानका कुराहरू, फलका कुराहरू, आशिषका कुराहरू, थुप्रो थुप्रो शत्रुले लुटेका कुराहरूलाई नै प्रभुले फेरि पनि नयाँ गरेर जन्माउँदैछ तपाईँले मेरो जीवनमा। तपाईँले मेरो बाँझोपनलाई नि प्रभु येशू ख्रीष्टको शरीरले भिजाइदिनु हुँदैछ। यो कुरालाई विश्वास गर्छ। जब तपाईँ म प्रभुको उपस्थितिमा त्यो भागभित्र छिर्छ नि, तपाईँ पनि आत्मामा जन्माउने व्यक्ति बनिन्छ। आत्मामा सालौँ साल तपाईँले मेरो जीवनमा नि शत्रुले नै कुराएको छ, शत्रुले हिंसा गरेको छ, शत्रुले खेसी उडाएको छ, शत्रुले इन्सल्ट गरेको छ, अपमानलाई सहेका छौँ, तपाईँ मैले निन्दालाई सहेका छौँ। तर आजको दिनमा प्रभुले तपाईँ मेरो बिन्ती पुकारा सुन्नुहुँदैछ। आज तपाईँ म यहाँबाट निस्किँदै गर्दा नि ठुलो कुरालाई जन्माएर जान्छौँ। ठुलो कुराहरू, ठुलो कुराहरू, लुटेका कुरा, भत्काएका कुरा प्रभुले नयाँ गरी बनाउनुहुन्छ। उचाड भएको थोकलाई प्रभुले नयाँ गरी बनाउनुहुन्छ। बाँझोपनको डल्लालाई प्रभुले फुटाउन थाल्छ। अब मकसरीले बिसाएर फेरि त्यो भागबाट नयाँ नयाँ कुरा उत्पन्न हुन्छ, उत्पन्न हुन्छ। वर्षौँ वर्षौँ तपाईँले मेरो अपमानलाई सहेका छौँ, थुप्रोचोटि प्रयास गर्यौँ तर केही कुरा भएको छैन। तर आजको दिनमा प्रभुले नयाँ कुरा गर्दै हुनुहुन्छ, प्रभुले नयाँ कुरालाई कोर्दै हुनुहुन्छ, प्रभुले नयाँ कुरालाई लेख्दै हुनुहुन्छ तपाईँले मेरो जीवनमा। निश्चय तपाईँले मेरो जीवनमा प्रभुले नै नयाँ कुरालाई बर्थ गर्नुहुन्छ, नयाँ कुरा। किनभने तपाईँले भने सृष्टिकर्ता उद्धारकर्ताको अगाडि आएर आफ्नो जीवनलाई राख्न जानेका छौँ। त्यो मान्छेले नि जन्माउन सुरु गर्छ आत्माको क्षेत्रमा दान वरदानका कुरा, फलिफापका कुराहरू, फलवन्त कुराहरू। जब त्यो मान्छेले आफ्नो जीवन प्रभुको उपस्थितिमा ल्याएर राख्छ, रात दिन रात दिन प्रभुको उपस्थितिमा बस्ने मान्छे नि परिवर्तन हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ, भिन्नता देख्न सुरु हुन्छ त्यो मान्छेको जीवनमा।
यदि तपाईँ अनि मैले आफ्नो जीवन चाहिँ प्रभुको उपस्थितिमा सदैव राख्छौँ भनेदेखिलाई प्रभुले नयाँ कुरालाई खोल्नुहुन्छ। म अगमबानीको कुरा बोल्दैछु, केही नयाँ कुरा हुन्छ अब, केही नयाँ कुरा। वर्ष वर्ष तपाईँलाई सताएको कुरा, तपाईँलाई बाँधिराखेको कुरा है, तपाईँको विरोधीले तपाईँलाई कुड्याएको कुराहरूदेखि नि प्रभुले नि मुक्त गराउनुहुन्छ आजको दिनमा, स्वतन्त्र पार्छ। आज तपाईँलाई बाँधेको श्राप, तपाईँलाई बाँधेको साङ्लो, सम्पूर्ण कुरा नि प्रभुले धुजा धुजा बनाउनुहुन्छ, चकनाचुर पार्नुहुन्छ। तपाईँ भिन्नै व्यक्ति बनेर यस कोठालाई छोड्नुहुन्छ। सक्दै गर्दछ मौका। अब्राहम, इसहाक अनि याकुबका परमेश्वर नि सदाकाल एक समान रहने परमेश्वर हुनुहुन्छ। उहाँ अदल बदल हुनुहुन्न। हामी हरेकलाई एक समान माया गर्नुहुन्छ, एक समान। अनि उहाँको मायामा कहिले पनि हेराफेरी छैन, सदैव एक समान, बदलाव छैन। हरेकलाई माया गर्नुहुन्छ, हरेकलाई। एउटा स्त्री छ यता जसको कोख बन्द छ। के छ? कोख बन्द छ। वर्षै पछि ऊ परमेश्वरलाई भेट्न जान्छ, वर्षै पछि, साल साल भइसक्यो उसले त्यो कुरालाई इन्तजार गरेको। अरू स्त्री, ऊ सँगसँगको अरू स्त्रीहरूले जन्माइसक्यो, सँगसँगको स्त्रीहरूले जन्माइसक्यो। अनि त्यस पश्चात उसलाई यति बेसी चिडाउँदैछ, उसलाई इरिटेट पारिदिँदैछ, उसको लाइफ तितो बनाइदिँदैछ मान्छेको बोलीले। किनभने उसँग क्षमता हराइसकेका थिए, क्षमता छैन, बन्द थियो, त्यो भाग बन्द थियो। साललाई पछि जान्छ परमेश्वरको भवनमा, साललाई पछि जान्छ, परमेश्वरलाई दिने भाग उसले दिन्छ, परमेश्वरलाई चढाउने भाग चढाउँछ, त्यहाँदेखि फर्केर आउँछ, केही कुरा देख्दैन, केही कुरा देख्दैन। उसले चढाइरहेको छ, उसले दिइरहेको छ। एउटा समयमा उसलाई यति डरलाग्दो उसलाई सतायो, यति डरलाग्दो उसलाई नि चिडायो, गुवा गुवा रुन्छ, किनभने उसले जन्माउन सकेन। जन्माउन नसकेको कारणले गर्दा उसलाई हिंसा गरिरहेको छ, हेला गरिरहेको छ, है, उसलाई नराम्रो भनिरहेको छ अरू स्त्रीले। अनि उसको जीवनमा नि तितो हुँदैछ, उसलाई विरक्तै लाग्दैछ, उसले सकेको छैन, उसको क्यापेसिटीदेखि बाहिर छ, उसको क्षमतादेखि बाहिर छ। म यो कुरालाई भन्न चाहन्छु, तपाईँको क्षमतादेखि बाहिर भएको कुरालाई नि आज प्रभुले बनाइदिनुहुन्छ, बनाइदिनुहुन्छ। आज केही कुरा तपाईँको जीवनमा नि तपाईँले सक्दै नसकेको कुरा नि प्रभुको हातलाई बढाउनुहुन्छ अनि प्रभुले नि त्यो कुरालाई बनाइदिनुहुन्छ। यो छोरी छ, सालै पछि जान्छ, सालै पछि प्रभुलाई भेट गर्छ, दण्डवत गर्छ, पुकार गर्छ, फर्किन्छ। फेरि अर्को साल जान्छ, फेरि प्रभुलाई भेट गर्छ, प्रभुलाई दिने भागहरू दिन्छ, प्रभुलाई अफरिङ भेटीहरू चढाउँछ, फेरि फर्किन्छ। तर केही भएको छैन उसको जीवनमा, केही भएको छैन, ऊ बाँझो छ। साललाई पछि त्यो कुरा हुँदै थियो। एक समय आयो जसै त्यो भवनभित्र सिलोको ठाउँमा, परमेश्वरको भवनको ठाउँमा जान्छ नि, त्यो दिन जब सम्पूर्ण उसको ओपोजिट पर्सनले नि उसलाई हिंसा गर्छ, खिसी गर्छ नि, त्यो समयमा नि रुँदै तृषित हृदय लिएर नि परमेश्वरको भवन कहाँ देखा पर्छ। भोकको साथमा, तिर्खाको साथमा परमेश्वरको भवनमा बस्छ, रुन्छ, ऊभित्र भएको सम्पूर्ण व्यथा उसले नै परमेश्वरको अगाडि ल्याउँछ, राख्छ। त्यो दिन नै परमेश्वरले सुन्नुहुन्छ, सुन्नुहुन्छ। साललाई पछि नि उसले नि ट्रेडिसनको साथमा गरिरहेको थियो, ट्रेडिसनको साथमा यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ, यो चढाउनुपर्छ, त्यहाँदेखि भेटी दिनुपर्छ, त्यहाँदेखि दण्डवत गर्नुपर्छ, त्यहाँदेखि फर्केर आउनुपर्छ। तर एउटा समयको अन्तरालमा नि उसको जीवनको शैली परिवर्तन गरिदिनु भयो प्रभुले।
जब हन्ना परमप्रभुको भवनमा जान्थिन् तब पनिन्नाले उनलाई चिढाउँथिन्, यसैले उनी रुन्थिन् र खाना खाँदिनथिन्। परमेश्वरको भवनमा नि पनिन्नाले नि जहिले पनि हन्नालाई नि खिसी गर्थ्यो, किनभने पनिन्नाकोमा नि क्षमता थियो, उसले जन्मायो। हन्नाकोमा चाहिँ नि क्षमता थिएन, बन्दा थियो उसकोमा कोख। अनि उसले सक्दो प्रयास गर्दा पनि भएन। अनि एक समय जब परमेश्वरको भवनमा नि उसले नि त्यो गिल्ला गलोचको कुरालाई सुन्यो, अपमानित भयो। जब यो कुरा हुँदै गर्दा नि हन्नाले नि एउटा सही निर्णयलाई लियो। तिर्खाउँदै भोकाउँदै मनको हृदय एउटा प्रभुको भवनमा आएर नि पोख्याउँदैछ। जब पोखाइ नि त्यो दिन नि परमेश्वरले सुन्नुभयो। सुन्दै गर्दा नि समयको अन्तरालमा नि बाँझोपन नि खोलिदिनु भयो प्रभुले। आमेन। त्यति बेला खोल्यो जब उसले नि तिर्खाएको हृदय लग्यो अरे प्रभुको अगाडि नि हङ्गरको साथमा, भोकको साथमा, प्रभु चाहियो मलाई, चाहियो भनेपछि चाहियो चाहियो, जस्तो त्यो हृदय लिएर नि प्रभुको भवनमा बसे नि त्यो दिन परमेश्वरले साँच्चै सुन्नुभयो। त्यो दिन नि बाँझोपनलाई पूर्ण रीतिमा नि प्रभुले बिजाएर नयाँ उत्पादन गर्ने क्षमतालाई हालिदिनु भयो। तपाईँले म हामीलाई धेरैचोटि विश्वासी जीवनमा अब सके अब हुँदैन जस्तो लाग्छ, तर जस्तै परमेश्वरको अगाडि तृषित हृदय अनि तृषित प्राणलाई लिएर जान्छौँ नि, प्रभुले फेरि नयाँ गरिदिनुहुन्छ, ताजा बनाउनुहुन्छ, नवीकरण गर्नुहुन्छ। फेरि तपाईँले भने आत्मामा ऊर्जाको साथमा अघि बढ्न सक्छौँ, फेरि सम्पूर्ण शक्ति सामर्थ्यको साथ पनि अघि बढ्न सक्छौँ। बाइबलले के भन्छ भनेदेखिलाई नि, म तिम्रो शिरलाई ताजा तेलले अभिषेक गर्छु भन्छ बाइबलले। तपाईँले मेरो शिरलाई नै प्रभुले नै ताजा तेलले अभिषेक गर्न चाहन्छ। अनि समयको अन्तरालमा यस्तो भयो, हन्ना गर्भवती भइन् र उनले एउटा छोरा जन्माइन्। अनि मैले उसलाई परमप्रभुबाट मागेको हुँ भनेर उनले उसको नाम सामुएल राखिन्। हेर्नुहोस्, हन्ना जब बाँझी थिइन् तब उनले एउटा निर्णय गर्दछ। प्रभुलाई उसले रुँदै कराउँदै तिर्खाको साथमा भोकको साथमा है प्रभुलाई प्रार्थना गरे। अनि प्रभुलाई प्रार्थना गर्दै गर्दाखेरि एउटा छोरालाई माग्यो। अनि उनले एउटा प्रतिज्ञा गरे, आजको दिनमा तपाईँले मलाई छोरा दिनुभयो भनेदेखिलाई उसले जीवनकालभरि तपाईँको सेवा गर्छ। प्रभुले त्यो आवाजलाई सुन्नुभयो, हन्नाले बोलेका कुरा, किनभने तिर्खाको साथमा भोकको साथमा प्रभुको भवनमा छ। सम्पूर्ण शत्रुले नि पूर्ण रीतिमा उसलाई खिसी गरिरहेको छ, पनिनाले है, उसको वादी भइरहेको छ, उसलाई हिंसा गरिरहेको छ। सालो साल उसले त्यो पीडालाई सहेर आएको, सालो साल हरेक साल उसलाई थिचोमिचो गर्ने उसको बोलीले, पनिनाले बोलीद्वारा, शब्दद्वारा खिसी गरेर, अपमानित गरेर, नराम्रो भनेर। मजाको कुरो चाहिँ नि प्रभुले नै टेबललाई टर्न गरिदिनु भयो। तपाईँले मेरो जीवनमा पनि आजको दिनमा टेबल टर्न हुन लागेको छ। वर्षौं वर्ष सताका कुरा, थिचोमिचोमा परेको कुरा, अपमानित भएको कुरालाई नि प्रभुले नि आदर फर्काउनु हुँदैछ, सम्मान फर्काउनु हुँदैछ। तपाईँले म थुप्रो भागमा अपमानित भएको छ, तपाईँले थुप्रो भागमा सताएका छौँ, पेलिएका छौँ, गिल्लामा परेका छौँ, निन्दामा परेको छ, तर प्रभुले आजको दिनमा नि सम्मान आशिषलाई फर्काउँदै हुनुहुन्छ। तपाईँ नि म जसै हृदयको साथमा, सम्पूर्ण हृदयको साथमा जब प्रभुको अगाडि त्यो कुरालाई राख्छौँ नि, प्रभुले सुनेर नि तपाईँले मेरो जीवनमा परिवर्तन गर्नुहुन्छ। अब खिसी आउँदैन, शरम आउँदैन। तपाईँले मलाई आज चाहिँ प्रभुले नि आदर गर्नुहुँदैछ। बाइबलले यो भन्छ, जसले प्रभु येशू ख्रीष्टको वचनलाई पालन गर्छ, प्रभु येशूले उसलाई आदर गर्छ अनि पिताले पनि आदर गर्छ भन्ने कुरालाई भन्नुभएको छ। जब तपाईँ अनि म परमेश्वरको उपस्थितिमा बस्दै गर्दा आफ्नो जीवनलाई राख्छौँ, ऊ हृदयको तृषितको साथमा, तृष्णाको साथमा अनि हृदयको भोकको साथमा प्रभुको अगाडि प्रभुलाई खोज्छौँ भनेदेखिलाई नि प्रभुले तपाईँ अनि मेरो हृदयको चाहनालाई पुरा गरिदिनुहुन्छ। तपाईँ अनि म वर्षौँ वर्षौँ नपुगेको कामहरू नि प्रभुले अब सुरु गरिदिनुहुन्छ, बनाइदिनुहुन्छ। बिग्रेको कुराहरूलाई प्रभुले बनाइदिन थाल्छ, भत्केको कुरालाई नयाँ गरी निर्माण गर्न थाल्नुहुन्छ। किनभने तपाईँले सही निर्णय गर्नुभयो प्रभु येशू जीवनमा ल्याएर राख्ने। जसै तपाईँले आफ्नो जीवन प्रभुको भवनमा ल्याएर राख्नुभयो नि, प्रभुले तपाईँको बिग्रेको कामलाई बनाउन सुरु गर्नुहुन्छ। अब भत्केको कुरा निर्माण हुन्छ नयाँ गरी, अदनको बगैँचामा अब परिणत हुन्छ। तपाईँको उछाड उछाड भएको कुराहरू, श्रापका कुरालाई प्रभु येशू ख्रीष्टले त्यो साङ्लोलाई चुडाउनुहुन्छ अनि आशिष पर्न थाल्छ। जन्मिँदै नजन्मेको कुरा चाहिँ नि अब प्रभुले नि जन्माउन थाल्छ। किनभने तपाईँले निर्णय गर्नुभयो परमेश्वरको भवनमा आफ्नो जीवन राख्ने, तृषित हृदय लिएर भोकको साथमा प्रभु येशू ख्रीष्टको उपस्थितिमा तपाईँले आफ्नो जीवन राख्दै गर्दा आत्मामा वरदान दानहरू अब लाग्न सुरु गर्यो, फलहरू लाग्न सुरु गर्यो। किनभने तपाईँले सठिक निर्णय लिनुभयो प्रभु येशू ख्रीष्टको उपस्थितिमा बस्ने। जसै तपाईँले प्रभु येशू ख्रीष्टको उपस्थितिमा बस्ने भनेर हृदयमा पूर्णताको साथमा नि विचार धारणा गर्नुभयो अनि तपाईँले आफ्नो जीवनलाई ल्याएर राख्नुभयो नि, प्रभुले देख्नु भएको छ, देख्नु भएको छ। प्रभुले तपाईँको नाकलाई नि काट्नु दिनुहुन्न, यो नाकलाई बचाउनुहुन्छ। तपाईँको शिर चाहिँ नि शरमले झुकाउनुहुन्न प्रभुले। सम्मानको साथमा, आदरको साथमा तपाईँलाई हिँडाउनुहुन्छ प्रभुले मानिसहरूको बिचमा। कसै कसैले तपाईँलाई नि बोलेका घिनलाग्दा कुरा, गिल्ला गर्ने कुरा नि आजको दिनमा नि त्यो कुराको उल्टा सट्टामा नि प्रभुले नि तपाईँले नि बडो आदरको साथमा अब तपाईँलाई उठाउनुहुन्छ प्रभुले। बडो आदरको साथमा, सम्मानको साथमा, महिमाको साथमा प्रभुले उठाउनुहुन्छ। किनभने तपाईँले निर्णय गर्नुभयो, जस्तो सुकै किन नहोस्, मेरो जीवन कुडिएको किन नहोस्, मेरो जीवन चिडिएको किन नहोस्, मेरो जीवन बाँझो किन नहोस्, तर म परमप्रभुको भवनमा आएर बस्छु। तपाईँले यो निर्णय गर्दै गर्दा नि सबै कुरा टेबल टर्न हुन सुरु भयो। फोहोर मैला है त शत्रुले हालेको घिनलाग्दो कुरा, अपमानित कुरा, निन्दा, लाज, शरमको कुरा, सबै कुरा येशू ख्रीष्टले हटाइदिनु हुँदैछ, हटाइदिनु हुँदैछ। हन्नाले त्यो फेसबाट गयो, जसै प्रभुको उपस्थितिमा ल्याएर राख्यो नि, उसको नि कोख बन्द थियो, जन्माउन नसक्ने। तर जसै उसले आफ्नो जीवन प्रभु येशू ख्रीष्टको उपस्थितिमा ल्याएर राख्यो नि, परमेश्वरले उसको आवाजलाई सुन्नुभयो। आवाजलाई सुन्दै गर्दा नि समयको अन्तरालमा नि उसले नि सामुएललाई जन्मायो। सामुएललाई हन्नाले बोलेको कुरा चाहिँ नि परमेश्वरले सुन्नुभयो। आमेन, आमेन। मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, नानीले गर्दाखेरि डिस्टर्ब नहुनुहोस् तपाईँ। हन्नाले बोलेको कुरा परमेश्वरले सुन्नुभयो अनि त्यो पुकारा सुन्दै गर्दा नि परमेश्वरले उत्तरलाई फर्काउनु भयो। आमेन। तपाईँको उत्तर चाहिँ आउँछै आउँछ प्रभुबाट। जब तपाईँले प्रभुलाई पुकारा गर्नुहुन्छ, परमेश्वरले उत्तर फर्काउनुहुन्छ। आमेन। परमेश्वरको हात चाहिँ छोटो छैन, दयाको हृदय छ उहाँको, दयाको हृदय। उहाँले आफ्नो नाउँको खातिर नि महिमाको काम गर्नुहुन्छ हाम्रो जीवनमा। तपाईँ अनि मलाई नि बेबस जीवन जिउनको निम्ति नै राख्नुहुन्न। मैले बडो सम्मानको साथमा नि, आदरको साथमा, महिमाको साथमा आशिषित जीवन जिउनको लागि तपाईँ अनि मलाई प्रभुले नि बनाउनु हुँदैछ आजको दिनमा। जुन दिन हन्नाको प्रार्थना सुन्ने नि, सबैभन्दा पहिले नि शत्रुको मुख बन्द भयो। बाइबलले यो कुरा भन्छ, परमेश्वरले मेरो सिङलाई ठाडो पार्नु भएको छ, मेरो शत्रुको मुख बन्द भयो भन्छ। तपाईँ अनि मलाई नि शत्रुले खेतो गरेको कुराहरू नि अब त्यसको हातहरू साङ्लो लाग्छ, मुखहरू बन्द हुन्छ। किनभने परम प्रभु तपाईँ अनि मेरो साथमा हुनुहुन्छ। आमेन। प्रभु तपाईँको साथमा भएको कारणले गर्दा नि हरेक कुरामा परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ, आशिष दिनुहुन्छ। तपाईँ जहीँ पनि किन नजानुहोस्, तपाईँ सफलता बन्ने व्यक्ति हुन्छ। किनभने प्रभु तपाईँसँग भएको कारणले गर्दा तपाईँले जुनै कुरा किन नछुनुहोस्, त्यसमा प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। किनभने तपाईँले आफ्नो जीवन प्रभुमा राखेको कारणले गर्दा। हन्नाले वर्ष पछि वर्ष पछि वर्ष पछि आफ्नो जीवन प्रभुमा राखेका थिए। एक दिन त आयो, दिन त फर्क्यो नि, फर्किन्छ नि दिन, तपाईँको पनि दिन फर्किन्छ। वर्षौं वर्ष कष्ट सहनु भएको, वर्षौं वर्ष थिचोमिचो सहनु भएको, एक दिन त दिन फर्किन्छ। आमेन। हन्नाको दिन फर्केछ, तपाईँको दिन फर्किन्छ। अनि परमेश्वरले बडो दयाको साथमा, कृपाको साथमा, भलाइको साथमा, करुणाको साथमा तपाईँसँग बर्ताव गर्नुहुन्छ। अनि तपाईँ सम्मानको साथमा हिँड्ने व्यक्ति हुनुहुन्छ। तपाईँको शिर झुक्दैन, तपाईँको नाक काटिँदैन, परमेश्वर तपाईँसँग हुनुहुन्छ। आमेन, आमेन। जब हन्नाको जीवनलाई नै परमेश्वरले छुनुभयो नि, बाँझो बन्ने नयाँ कुरा जन्म्यो। विश्वासीको जीवनमा पनि नयाँ कुरा जन्मिन सुरु हुन्छ। अब जुन विश्वासीले आफ्नो जीवन चाहिँ प्रभुमा राखेको कारणले गर्दाखेरि है, अरू कोहीको लागि त म भन्दिनँ, तर जसले आफ्नो जीवन नै तृषित हृदयको साथमा, भोकको साथमा प्रभुको भवनमा ल्याएर राख्छ नि, त्यसको ऋतु सुरु हुन्छ, त्यसको ऋतु सुरु हुन्छ। परमेश्वरले बडो दयाको साथमा नि उसलाई नि अब उठाएर नि हिँडाउने बनाउनुहुन्छ। एनिमिजहरू, शत्रुहरूको मुख नै चुप लाग्छ अब, किनभने प्रभु तपाईँको पक्षमा भएको कारणले गर्दा। जब प्रभु तपाईँको पक्षमा हुन्छ, शत्रुको मुख पनि बन्द हुन्छ। आमेन। शत्रुको मुख पक्का बन्द हुन्छ, किनभने प्रभु तपाईँको साथमा भएको कारणले गर्दा। तपाईँले आफ्नो जीवन चाहिँ नि बुढीले मृगले खोलाको पानीको तृष्णा गरे चाहिँ तृष्णा गर्नुभयो। अनि परमेश्वरले त्यो तृषित हृदयलाई देख्नुभयो, त्यो भोको हृदयलाई देख्नुभयो, अनि प्रभु अघि बढ्नुभयो तपाईँलाई छुनका लागि, तपाईँसँग प्रेम साथ बर्ताव गर्नका लागि। म यो कुरा भन्छु, आज जस्तै तपाईँ अनि मैले प्रभुको उपस्थितिमा जीवन राख्दैछौँ, प्रभुले असल व्यवहार गर्न सुरु गर्दैछ। तपाईँ अनि मेरो जीवनमा बन्द भएको कुरा नि प्रभुले नि अब खोलिदिनु हुँदैछ। लुटेको आशिषलाई प्रभुले फेरि पनि सुदिन फर्काएर आशिषित बनाउनु हुँदैछ। तपाईँलाई भत्केको कुरालाई फेरि पनि प्रभुले नयाँ गरी निर्माण गर्नुहुँदैछ। प्रभुले तपाईँलाई नि यस्तो व्यक्ति बनाउनु हुँदैछ। अब तपाईँ थुप्रोचोटि हेरेसमेन्टबाट जानुभएको छ, थुप्रोचोटि। आजको दिनमा परमेश्वरले त्यो हेरेसमेन्टको कुरालाई तपाईँको जीवनबाट हटाउनु भएको छ। तपाईँलाई साह्रो परेको छ, बोझले थिचेको है त, बन्धनले थिचेको, तर प्रभु येशूले आज तपाईँको पुकारा सुन्नु भएको छ अनि तपाईँको जीवनमा नि असल व्यवहार गर्नुहुँदैछ। तपाईँ नौलो व्यक्ति बनिनुहुँदैछ, कारण तपाईँको बाँझोपन नि भिज्दैछ प्रभु येशू ख्रीष्टको छुवाइको कारणले गर्दा। आमेन। तपाईँ नयाँ बनिँदैछ, तपाईँको ऋतु लाग्दैछ, अब नयाँ प्रकारले तपाईँ नि मौलाउनुहुन्छ। आमेन। लह लह बनिनुहुन्छ, किनभने प्रभु येशू ख्रीष्टले दयाको साथमा तपाईँलाई भेट गर्दै हुनुहुन्छ। जसरी हन्नाको जीवनमा नयाँ प्रकारका कुराहरू। हगै 2:19।
के बिउ अझै ढुकुटीमै छ? अझै पनि दाखको बोट, नेभाराको रुख, दारिम र जैतुनको रुखले फल फलाएको छैनन्। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु।
आमेन। बाइबलले तपाईँ मलाई प्रभु येशू ख्रीष्टको पवित्र आत्माद्वारा प्रतिज्ञा गर्नुहुँदैछ। बिउ ढुकुटीमा छ, बिउले उत्पादन गर्न सकेको छैन। दागको बोटमा पनि अझै पनि दागको बोट, नेभाराको रुख, दारिम, जैतुन रुखले फल फलाएको छैन, जन्माउन सकेको छैन, उत्पादन गर्न सकेको छैन। वर्षौं वर्ष तपाईँले मैले नै प्रयास गरेँ तर हुनै सकेको छैन, कुनै कुरोमा सफलता हुन सकेको छैन, फल फलाउन सकेको छैन, उत्पादन गर्न सकेको छैन, वृद्धि भएर जान सकेको छैन, उन्नति भएर जान सकेको छैन। श्रापले लादिरहेको छ, बोझले दबिरहेको छ, थुप्रो कुराले तपाईँले मलाई थिचिरहेको छ। तर प्रभु येशू ख्रीष्टले आज वादा गर्दैछ। आमेन। प्रभु येशू ख्रीष्टले एउटा बाचा बाँध्दै हुनुहुन्छ, आजदेखि म तिमीलाई आशिष दिन्छु भन्नुहुँदैछ। आशिष। प्रभु येशूले नि जब तपाईँ अनि म चाहिँ नि हङ्गरको साथमा, थर्स्टीको साथमा, तिर्खाएर भोकाएर प्रभु येशू ख्रीष्टको उपस्थितिमा आउँछ नि, बाइबलले भन्छ म तिमीलाई आशिष दिन्छु, आशिष दिन्छु। आजसम्म थुप्रो भागमा तपाईँ अनि म हार्यौ, लुट्यो, तर प्रभु येशूले फेरि पनि भन्नुहुँदैछ म तिमीलाई आशिष दिन्छु। थुप्रो भागमा तपाईँले मैले आफू आफूलाई वृद्धि गरेर लान सकेन, आफू आफूमा त्यो क्षमता भएन। कोसिस गर्दै गर्दाखेरि पनि हरेक कुरामा हार, हरेक कुरामा हार, हरेक कुरामा फेलियर भयो, अनसक्सेस भयो थुप्रो कुरामा। तर येशूले भन्नुहुँदैछ म आशिष दिन्छु। येशू ख्रीष्टको प्रतिज्ञा छ तपाईँले मेरो जीवनमा आशिष दिने। तपाईँले मलाई त्यसै छोड्दैन। तपाईँले मेरो जीवन चाहिँ लात्तालिङ्गै भात्ताबुङ्गैको अवस्थामा प्रभुले कहिले पनि छोड्नुहुन्न। प्रभुले साथ दिनुहुन्छ। भत्तेको कुरालाई नै प्रभुले मुसीहरू नयाँ गरी निर्माण गर्नुहुन्छ। फुटेको कुरालाई नै प्रभुले जोडेर नयाँ गरी बनाउनुहुन्छ। आमेन। यो खासियत छ प्रभुमा। तपाईँले मेरो जीवनमा प्रभुले आजदेखि त आशिष बोल्दै हुनुहुन्छ। आजसम्म तपाईँले म नबन्नेको भागहरू, आजसम्म तपाईँले मेरो हारको जीवनमा प्रभुले भेट गर्न आउनुहुँदैछ। अनि त्यहाँनिर प्रभुले छुँदै गर्दा चाहिँ तपाईँले म मौलाउन सुरु गर्छ, लह लह बनिन सुरु गर्छ। यो चाहिँ येशू ख्रीष्टको प्रतिज्ञा हो। आजदेखि उता तपाईँले मेरो हरेक जीवनको हरेक भागमा, आत्माको हरेक भागमा, शरीरको हरेक भागमा, प्राणको हरेक भागमा आशिष पर्दैछ प्रभुको।
आमेन। प्रभुले श्रापलाई हटाउँदै हुनुहुन्छ, प्रभुले रोगलाई हटाउँदै हुनुहुन्छ, प्रभुले बिमारलाई हटाउनु हुँदैछ, इत्यादि शत्रुले बाँधेको साङ्लोलाई प्रभुले छुडाउँदैछ अनि आशिषलाई खोल्दैछ। नयाँ ऋतुमा नयाँ आशिषलाई प्रभुले नि पूर्ण रीतिमा स्वर्गबाट खोल्दै हुनुहुन्छ। तपाईँ माउलाउनुहुन्छ, तपाईँको वृद्धि हुन्छ, तपाईँको उन्नति हुन्छ अब, किनभने येशूले यो प्रतिज्ञा गरेको छ हाग्गै 2:14-15 अनुसार, हाग्गै 2:19 पद अनुसार। आमेन।